यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ। म प्रवीण पोखरेल। शुरूमा प्रमुख समाचार। सत्तारूढ़ नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आजदेखि शुरू हुँदै केन्द्रीय कार्य समितिका कार्यसूचीबारे पदाधिकारी बैठकमा छलफल। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनका लागि हिजो देशभरबाट प्रतिनिधि छनौट। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अन्तिम चरणमा। आफ्नै अस्पताल भएका शिक्षण संस्थाले मात्र नर्सिङको प्रमाणपत्र तह पठन पाठन गराउन पाउने र जलवायु परिवर्तनबाट हुने विषम परिस्थिति रोक्न सहमति गर्दै स्कटल्याण्डको ग्लास्गोमा जलवायु सम्बन्धी राष्ट्रसंघीय सम्मेलन सम्पन्न।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आजदेखि शुरू हुँदैछ। आजदेखि शुरू हुने बैठकमा पेश गरिने प्रस्तावका सम्बन्धमा हिजो कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा छलफल भएको छ। बैठकमा पार्टीको आसन्न 14औं महाधिवेशनको तयारीका लागि विभिन्न समिति उपसमिति बनाउने लगायतका विषयमा पनि छलफल भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले महाधिवेशन कार्यतालिका संशोधन लगायत बैठक नभएको अवधिमा भएका काम कारवाही अनुमोदन गर्ने प्रस्ताव लगायत कार्यसूची तय गरेको छ। साथै विदेश स्थित पार्टीका जनसम्पर्क समितिका क्रियाशील सदस्यता अनुमोदन गरिएको उहाँले बताउनुभयो। कांग्रेसको 14औं महाधिवेशन आगामी मक्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा गर्ने कार्यतालिका छ। यसैबीच नेपाली कंग्रेसले क्रियाशील सदस्यता विवादका कारण ढिलाइ भएका 13 जिल्लामा हिजो वडा अधिवेशन गरेको जनाएको छ। पार्टीको 14औं महाधिवेशन अन्तर्गत गत भदौ 18 गतेदेखि शुरू भएको कांग्रेसको वडा अधिवेशन अन्य जिल्लामा भने सम्पन्न भइसकेका छन्। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनका लागि हिजो देशभरि नै प्रतिनिधि छनौट भएका छन्। एमाले प्रचार विभाग उपप्रमुख सूर्य थापाले अधिकांश जिल्ला विशेष कमिटिमा सर्वसम्मत प्रतिनिधि चयन गरिएको जानकारी दिनुभयो। उहाँले सहमति हुन नसकेका जिल्ला कमिटिमा निर्वाचनबाट प्रतिनिधि चयन गरिएको बताउनुभयो। गोर्खा, इलाम, नुवाकोट, पश्चिम रुकुम, रामेछाप, पूर्वी रुकुम, बैतडी, जाजरकोट, लमजुङ, प्युठान, कास्की, कपिलवस्तु, अर्घाखाँची, बागलुङ, संखुवासभा, खोटाङ, पाल्पा, नेपाल बुद्धिजीवी परिषद, सिन्धुपाल्चोक, पेशागत विशेष जिल्ला कमिटि, मजदूर विशेष जिल्ला कमिटि लगायत जिल्लाबाट निर्विरोध प्रतिनिधि निर्वाचित भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै गुल्मी, म्याग्दी, मकवानपुर, दोलखा, हुम्ला, सल्यान, रोल्पा, गण्डकी प्रदेश कमिटि, प्रेस चौतारी नेपाल, अनेरासबिउ प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएशन नेपाल, उद्योग व्यवसायी विशेष जिल्ला कमिटिमा समेत प्रतिनिधि चयन भएका छन्। उहाँले रातिसम्म सबै जिल्ला कमिटिमा प्रतिनिधि चयन गरिएको पनि जानकारी दिनुभएको छ। एमाले महाधिवेशन यही मक्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने भएको छ। विधान महाधिवेशन सकाएको एमाले अबको महाधिवेशनमा नेतृत्व चयन गर्नेछ। पदाधिकारी सहित 225 जनाको केन्द्रीय कमिटि र अनुशासन आयोग तथा लेखा आयोग गरी 15-15 जना निर्वाचित हुनेछन्। एमाले यसपटकको महाधिवेशनमा विद्युतीय मेसिनबाट मतदान गर्ने तयारी पनि गरेको छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिष्ट आदर्शलाई अवलम्बन गर्ने सबैले निरंकुशताका विरूद्ध डटेर समतामूलक समाज निर्माणमा लाग्नुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपालको पदाधिकारी तथा केन्द्रीय सदस्य घोषणा सभालाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै उहाँले सामाजिक न्याय तथा समानताको पक्षमा क्रियाशील हुन सबै पार्टी पंक्तिलाई निर्देशन पनि दिनुभयो। अध्यक्ष नेपालले अहिले कम्युनिष्ट आन्दोलनलाई कमजोर बनाउन कम्युनिष्ट नामका दलहरू सक्रिय रहेकाले शुद्ध आचरणका साथ जनताका समस्यालाई केन्द्रमा राखेर यथार्थपरक सूचना प्रवाह गर्न सुझाव पनि दिनुभयो। अध्यक्ष नेपालले समाजमा हुने कुनै पनि घटनाक्रम तथा विषयवस्तुलाई जनता समक्ष पुर्याउन संगठित प्रेसको खाँचो रहेको उल्लेख गर्नुहुँदै मुलुकको राजनीति, शान्ति प्रक्रिया, वैदेशिक सम्बन्धका समाचार सम्प्रेषण गर्दा संवेदनशील हुनुपर्नेमा जोड़ पनि दिनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कार्य समिति घोषणा गरिएको छ।
हिजो काठमाडौँमा वरिष्ठ पत्रकार शम्भु श्रेष्ठको अध्यक्षतामा पदाधिकारी सहित 215 सदस्यीय केन्द्रीय समिति घोषणा गरिएको हो। केन्द्रीय समिति सातै प्रदेशसहित 12 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, कोषाध्यक्ष, 3 सचिव सहित 215 सदस्य रहेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताको आशा अब कांग्रेसमा मात्र भएकाले जनताको विश्वासको कदर गर्दै अगाडि बढ़नुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कंग्रेस जिल्ला कार्य समिति सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले महाधिवेशनले सही नेतृत्व चुन्नेमा आफू ढुक्क रहेको बताउनुभयो। उहाँले देशलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले न्यायालयको समस्यामा राजनैतिक दलले हस्तक्षेप गर्न नमिल्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले न्यायालयमा अहिले देखिएको समस्या न्यायालयको आफ्नै भएकाले समस्याको निरूपण न्यायालयले नै गर्नुपर्ने बताउनुभयो। उहाँले पाँच दलीय गठबन्धन आगामी संसदीय निर्वाचनसम्म एकताबद्ध भएर जाने बताउनुभयो। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना पनि गठबन्धनलाई एकताबद्ध बनाएर लैजाने भएकाले त्यसका लागि राजनैतिक संयन्त्र गठन गरिएको पनि अध्यक्ष यादवले बताउनुभयो। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले न्यायालयभित्रको विवाद अन्त्यका लागि आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश क ले हिजो आयोजना गरेको कार्यक्रममा नेता केसीले न्यायालयको विवाद अन्त्यका लागि सरकारले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले प्रत्येक वडामा आधारभूत स्वास्थ्य चौकी, हरेक पालिकामा एउटा अस्पताल बनाउने र जनतालाई स्वास्थ्यमा सहज पहुँच दिने सरकारको योजना रहेको बताउनु भएको छ। मकवानपुरको पाखेल गाउँपालिकामा आयोजित भेलालाई सम्बोधन गर्दै उहाँले अघिल्लो सरकारले बजेट र जग्गाको सुनिश्चित नगरी हचुवाका आधारमा एकै दिन सबै पालिकामा अस्पताल शिलान्यास गरेर प्रचार मात्र गरेको बताउँदै वर्तमान सरकार व्यवस्थित रूपमा ती अधुरा कार्यलाई पूरा गर्न क्रियाशील रहेको जानकारी दिनुभयो। मन्त्री खतिवड़ाले आफूहरू गफ गर्न नभई काम गर्न सरकारमा गएको पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले फ्रान्सको पेरिसमा जारी युनेस्कोको 41औं महासभालाई सम्बोधन गर्दै कोविड-19 महामारीका समयमा पनि नेपालले बालबालिकाको शिक्षालाई निरन्तरता दिएको बताउनु भएको छ। मन्त्री पौडेलले महामारीका समयमा प्रविधिको प्रयोग हुने टेलिभिजन, सामुदायिक रेडियो र घरमा आधारित सिकाई सामग्रीको प्रयोग गरेर बालबालिकाको शिक्षालाई निरन्तरता दिएको जानकारी गराउनुभयो। शिक्षा, स्वास्थ्य, लैंगिक समानता र महिला सशक्तिकरण जस्ता प्रमुख क्षेत्रमा नेपालले महत्वपूर्ण सफलता हासिल गरिसकेको बताउँदै मन्त्री पौडेलले दिगो विकासको लक्ष्यलाई अपनाएको जानकारी पनि गराउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हिजो निरीक्षण गर्नुभएको छ। पोखरा महानगरपालिका 14 छिने डाँडामा निर्माण भइरहेको विमानस्थलको निरीक्षण गर्दै उहाँले हालसम्मको प्रगतिका बारेमा जानकारी लिनुभएको छ। विमानस्थल आयोजनाका उपप्रबन्धक कृष्ण प्रसाद पौडेलले अर्थमन्त्री शर्मालाई हालसम्मको प्रगति, काममा देखिएका समस्या र सरकारका तर्फबाट गर्नुपर्ने कामका बारेमा जानकारी गराउनु भएको थियो। आयोजना उपप्रबन्धक पौडेलले हालसम्म विमानस्थलको 87% काम सम्पन्न भएको जानकारी गराउनु भएको थियो। विमानस्थलको दक्षिणतर्फ अवस्थित रिठेपानी डाँडा कटान, ल्याण्डफिल्ड साइट स्थानान्तरण, पहिरो व्यवस्थापन र बर्खाको भल पानी नियन्त्रण आयोजनाका प्रमुख समस्या रहेको बताउँदै प्रबन्धक पौडेलले सरकारले समस्या समाधानमा सहयोग गर्नुपर्ने बताउनु भएको थियो। सो अवसरमा अर्थमन्त्री शर्माले आयोजनाको बाँकी काम सम्पन्न गर्नका लागि बजेटको अभाव हुन नदिने र विमानस्थल सञ्चालनमा बाधा पर्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय गौरवका रूपमा रहेको आयोजनालाई छिटो सम्पन्न गर्नका लागि सरकारका तर्फबाट आवश्यक काम गरिने अर्थमन्त्री शर्माले उल्लेख गर्नुभयो। उता रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले थाइल्याण्डको थाई एयरसँग परीक्षण उड़ान गर्ने प्रक्रिया अघि बढ़ाएसँगै विमानस्थल सञ्चालन हुने अवस्थामा देखिएको छ। बुटोलबाट संवाददाता विमल गेवालीको यो रिपोर्ट।
धावन मार्ग विस्तार गर्ने योजनाका साथ 6 वर्ष अघि निर्माण थालिएको भैरवा विमानस्थलले अन्तत अन्तर्राष्ट्रिय विमानस्थलको स्वरूप पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयरसँग गरेको आग्रह बमोजिम अबको एक महिना भित्रमा थाई एयरले परीक्षण उडान गर्ने भएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको ढोका खुल्ने भएको हो। परीक्षण उडान भएपछि अन्तर्राष्ट्रिय मान्यताका लागि औपचारिक प्रक्रिया पूरा गर्न केही समय लाग्ने र त्यसपछि नियमित उडान शुरू गर्न सकिने बताउनुहुन्छ विमानस्थल निर्माण आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारी।
अगाडि बढ्नुपर्ने विषय भनेको जुन क्यालिब्रेसन फ्लाइटसँगै रिलेटेड कुराहरू छ। क्यालिब्रेसन फ्लाइट भइसकेपछि 3 महिनादेखि 4 महिनाको बीचमा बाँकी कामहरू सबै पूरा गरेर नियमित रूपमा उडान अवतरणको वातावरण सिर्जना गर्न सक्छौं।
अन्तर्राष्ट्रिय उडानका लागि विश्व बजार लक्षित गर्नु नेपालका लागि स्वाभाविक उद्देश्य हो। छिमेकी देश भारतसँग पनि परीक्षण उडानका लागि आग्रह गरिएको आयोजनाको भनाइ छ, तर भारतीय पक्षले उडानको लागि स्पष्ट संकेत दिइसकेको छैन। यो सन्दर्भसँग कतिपय आशंकाहरू पनि जोडिएका छन् नि भन्ने प्रसंगमा आयोजना प्रमुख प्रवेश अधिकारी।
द्विपक्षीय रूपमा केही अन्डरस्ट्यान्डिङहरू चाहिँ हुन जरुरी हुन सक्छ हैन, त्यसको लागि गभर्नमेन्टले पहल गरिरहेको हुन सक्छ। यो भारतकै सहयोगमा चाहिँ यो विमानस्थल बनेको हो, अपग्रेडेसन प्रोजेक्ट। ल्यान्ड खोजेर नयाँ इन्टरनेसनल एयरपोर्ट बनाएको पनि होइन। कतिपय कुराहरू अब जिज्ञासाहरू हुने स्वाभाविक कुरा हो। मलाई सञ्चालनको पाटोमा चाहिँ त्यस्तो कुनै अवरोध हुन्छ, हुनुपर्छ होला भन्ने कुरामा चाहिँ मलाई शङ्का छैन।
झण्डै 7 अर्ब लगानीमा बनेको यो विमानस्थलसँग विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको नाम जोडिएको छ। विश्व पर्यटनको अपार सम्भावना बोकेको पवित्र स्थल लुम्बिनी आउने विदेशी पर्यटकहरू सोझै भैरवा उत्रदा लुम्बिनी र आसपासका क्षेत्रमा विकासका नयाँ आयाम थपिने निश्चित छ। विमल गेवाली, रेडियो नेपाल, बुटवल।
सभामुख अग्निप्रसाद सापकोटाले जनगणनामा सबैलाई सही तथ्याङ्क उपलब्ध गराउन आग्रह गर्नुभएको छ। राष्ट्रिय जनगणना लिन गएको राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागको टोलीसँग हिजो कुरा गर्नुहुँदै सभामुख सापकोटाले घर घरमा आउने गणकलाई सही जानकारी दिएर सहयोग गर्न सबैमा आग्रह गर्नुभयो। किराँत राई जातिको इतिहास, भाषा, लिपि, धर्म तथा अधिकार संरक्षणमा पैरवी गर्ने उद्देश्यका साथ किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन 2078 काठमाडौँमा शुरू भएको छ। किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिले आयोजना गरेको सम्मेलनको हिजो उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले 100 शैय्याको आफ्नै अस्पताल भएका शिक्षण संस्थाले मात्र प्रमाणपत्र तह पीसीएल नर्सिङको पठन पाठन गराउन पाउने निर्णय गरेको छ। परिषदका अध्यक्ष एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा हालै बसेको बैठकले मापदण्ड पूरा गरेका शिक्षण संस्थालाई मात्र भर्ना खुल्ला गर्ने निर्णय गरेको हो। परिषदको निर्णयसँगै स्थगित नर्सिङको भर्ना प्रक्रिया अघि बढ़ने सीटीभीटीका सदस्य सचिव जीव नारायण काफ्लेले जानकारी दिनुभयो। आफ्नै 100 शैय्याको अस्पताल भएका निजी शिक्षण संस्थामा पनि विद्यार्थी भर्ना लिन चिकित्सा शिक्षा आयोगले अनुमति दिइसकेको र ऐनको प्रावधान अनुसार मापदण्ड पुगेका शिक्षण संस्थामा तत्काल विद्यार्थी भर्ना लिएर शैक्षिक सत्र अघि बढ़ाउने निर्णय भएको सदस्य सचिव काफ्लेले बताउनुभयो। परिषद तहका 109 मध्ये 24 शिक्षण संस्थाले मात्रै यसको मापदण्ड पूरा गरेको सीटीभीटीले जनाएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मक्सिर 19 गतेदेखि एमबीबीएस लगायतका कक्षा सञ्चालन हुने भएको छ। प्रतिष्ठानको निर्धारित शैक्षिक कार्यक्रम अनुसार एमबीबीएस लगायतका कक्षा सञ्चालन हुने प्रतिष्ठानका निमित्त उपकुलपति सहप्राध्यापक डाक्टर निरेश थापाले जानकारी दिनुभयो। उहाँले चिकित्सा शिक्षा आयोगको यही कार्तिक 25 गतेको सूचना अनुसार आउँदो मक्सिर 19 गतेदेखि कक्षा सञ्चालन गर्न प्रतिष्ठान पूर्ण रूपमा तयार रहेको र सोही अनुसार सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। उता प्रदेश नम्बर 2 को मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि विभिन्न विषयमा स्नातक तह पठन पाठनका लागि तयारी पूरा गरेको जनाएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर राम केवल शाहले गत वर्ष फागुन 25 गते स्थापना भएको प्रतिष्ठानले पहिलो चरणमा ल्याबतर्फको जनशक्ति उत्पादन गर्नका लागि बीएमएल नर्सिङतर्फको बीएससी नर्सिङ तथा पब्लिक हेल्थतर्फ बीपीएचको पठन पाठन छिट्टै शुरू गर्ने तयारी गरेको जानकारी दिनुभयो। नेपालमा हिजो थप 478 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हालसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 97.7% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा हिजो 295 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार 5225 नमूनाको पीसीआर परीक्षण गर्दा 260 जना र 3018 नमूनाको एन्टिजेन परीक्षण गर्दा 35 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै हिजो थप 2 जनाको मृत्यु भएपछि हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 11,471 पुगेको छ। हाल देशभर 7,278 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ।
मधुमेह उपचारमा पहुँच भन्ने नाराका साथ विश्व मधुमेह दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। मधुमेह सरुवा रोग नभए पनि यसलाई अनुवांशिक रोगका रूपमा लिइन्छ। परिवारको एकजना सदस्यलाई मात्र मधुमेह भए सम्पूर्ण परिवारलाई असर गर्ने चिकित्सकको भनाइ छ। मधुमेहका बिरामीले हेलचक्राई गर्दा मृगौला खराब हुने, पक्षघात हुने, आँखामा समस्या आउन सक्ने भएकाले सचेत रहन चिकित्सकको सुझाव छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1991 देखि विश्व मधुमेह दिवस मनाउन थालिएको हो। जनकपुर धाममा प्रत्येक वर्ष धूमधामका साथ मनाइने विवाह पञ्चमी महोत्सवका लागि तयारी थालिएको छ। आगामी मक्सिर 17 गते आयोजना हुने महोत्सवलाई भव्य बनाउनका लागि तयारीमा जुट्न मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले आग्रह गर्नुभएको छ। दायित्व वाङ्मय प्रतिष्ठान नेपालले 12 साहित्यकारलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रतिष्ठानले साहित्यकार प्राध्यापक कृष्ण गौतम र सी रिजाललाई क्रमशः दायित्व वाङ्मय विशिष्ट सम्मान 2077 र 2078बाट सम्मान गरेको हो। यस वर्षको हरि अभिनव पुरस्कार साहित्यकार कञ्चन पुडासैनी र श्रीप्रसाद घिम्रे एसपी आशालाई प्रदान गरिएको छ। अभिनव साहित्य समाजले हिजो काठमाडौँको जोरपाटीमा आयोजना गरेको कार्यक्रममा ती पुरस्कार प्रदान गरिएको हो। परम्परागत खेती गर्ने बझाङ जिल्लाका किसानहरूले व्यावसायिक तरकारी खेती गर्न थालेपछि तराईबाट तरकारी ल्याउनु पर्ने बाध्यताको अन्त्य भएको छ। बझाङबाट जगदीश रोकाएको यो रिपोर्ट।
सेती नदीमा आएको बाढीका कारण सदरमुकाम जोड्ने जयपृथ्वी राजमार्ग अहिलेसम्म सुचारू हुन नसक्दा जिल्लामा चामल, दाल, तेल लगायत सिमेन्ट, सरिया जस्ता सामग्रीहरू अभाव देखिए पनि तरकारीमा भने यसपालि अभाव भएको देखिएन। जिल्लामा अहिले अधिकांश किसानहरू व्यवसाय तरकारी खेती गर्ने हुँदा एक महिनासम्म तराईबाट आउने मालवाहक गाड़ीहरू सदरमुकामसम्म आउन नसके पनि स्थानीय उत्पादन तरकारीले भने राम्रो बजार पाइरहेको छ।
10 कट्टा आलु लगेर आए, 1 कट्टा पिनालु लगेर आए गाउँबाटै हो। 17-18 कट्टा त अस्ति नै ल्याएको थियो।
बन्दा गोपी सबैतिर फल्छ आउँदा पाला बेचे पनि ज्यारे पनि सबैतिर।
तरकारीको भोक भएन हाम्रा गाउँमा सबै तरकारीमा।
चैनपुरमा तरकारीको खुर्दा तथा होलसेल व्यापार गर्दै आएका व्यवसायी लोगे ओली पनि बाटो अवरुद्ध हुँदा अन्य सामानको अभाव देखिए पनि तर तरकारीको भने अभाव नभएको बताउनुहुन्छ।
अहिले सबभन्दा अहिले सुरुमा आलु, काउली बिसिजन तरकारी आइरहेछ, तलगटबाट आइरहेछ, थलाराबाट आइरहेछ, त्यहाँबाट आइरहेछ, कुचबाट आइरहेछ। तरकारी सबै बझाङकै उत्पादन हो, बाहिर केही छैन।
उता कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख टेकबहादुर विष्ट पनि तरकारीमा बझाङ आत्मनिर्भर हुन थालेको बताउनुहुन्छ।
एक हप्ता अगाडि मात्रै डडेलधुराबाट व्यवसायीहरू आएको थियो। सडकको आनन्दपुरबाट 4 ट्रक बन्दा लगेर गएको छ। 5 महिना अगाडि 5 ट्रक आलु चाहिँ दहबगरको कञ्चनपुर गएको छ भने 500 क्विन्टल आलु चाहिँ कोलपुरमा कोल्ड स्टोरमा राखेका छौँ र पछिल्ला दिनमा तरकारीमा फड्को मार्छ भन्ने मैले चाहिँ महसुस गरेको छु।
बाढीले क्षति गरेको नारूगौडा सड़क खण्डमा बाटो बनाइसकेको छ भने जाले बगरमा बाटो खोल्न अझै एक हप्ता लाग्ने बताइएको छ। तरकारीमा बझाङ आत्मनिर्भर हुन थाले जसरी अन्य वस्तुहरूमा पनि आत्मनिर्भर गराउनतर्फ तीनै तहका सरकारले जोड़ दिनुपर्ने देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
अब केही अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले राजधानी नयाँ दिल्लीमा 2 दिन लकडाउन गर्न सुझाव दिएको छ। केन्द्रीय राजधानी समेत रहेको नयाँ दिल्लीमा प्रदूषणको मात्रा न्यूनीकरण गर्नका लागि लकडाउन गर्न अदालतले सुझाव दिएको हो। भारतका प्रधान न्यायाधीश एनभी रमण, न्यायाधीशहरू डीवाई चन्द्रचूडा र सूर्यकान्तको इजलासले दिएको सुझावको अहिले निकै चर्चा भएको छ। हावाको गुणस्तर मापक सूचकांकलाई 500बाट कम्तीमा 200मा झार्नु पर्नेछ। यसका लागि एउटा राम्रो उपाय 2 दिने लकडाउन हुन सक्छ, सुझावमा उल्लेख गरिएको छ। लकडाउनलाई अदालतले तात्कालीन उपायको रूपमा मात्रै लिन आग्रह गर्दै दीर्घकालीन रूपमा समस्याको समाधान गर्ने उपाय भने अरू नै अपनाउनु पर्ने उल्लेख गरेको छ। संयुक्त राष्ट्रसंघीय बालकोष युनिसेफले अफगानिस्तानका बालबालिकाको अवस्था चिन्ताजनक रहेको बताएको छ। अफगानिस्तानमा निकै सानो उमेरमा पनि बालबालिकाको विवाह हुने गरेको तथा दाइजोका लागि बालिकाहरूकै किनबेच समेत हुने गरेको सूचना पाएकाले युनिसेफले चिन्ता व्यक्त गरेको हो। स्कटल्याण्डको ग्लासगोमा सम्पन्न राष्ट्रसंघीय जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलन कोप 26ले विश्वव्यापी जलवायु परिवर्तनले निम्त्याउने विषम परिस्थिति रोक्न सहमति गरेको छ। ग्लासगो जलवायु सम्बन्धी नाम दिएको उक्त सहमतिमा कोइलाको प्रयोगमा कमी र रोकथामबारे विस्तृत उल्लेख गरिएको बीबीसीले जनाएको छ। सन्धिमा जलवायु परिवर्तनको कारक मानिने कार्बन डाइअक्साइड उत्सर्जन घटाउने र विकासोन्मुख राष्ट्रहरूलाई जलवायु परिवर्तनसँग लड्न चाहिने आर्थिक सहयोगबारे पनि उल्लेख गरिएको छ। तर सन्धिमा तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म रोक्ने सहमतिबारे उल्लेख नगरिएको जनाइएको छ। अब आर्थिक समाचार।
अर्थमन्त्री जनार्दन शर्माले उत्पादन र रोजगारी सिर्जनाको पक्षमा कलम चलाउन पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। पोखरामा आयोजित प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री शर्माले भ्रष्टाचार र अनियमितताका विरूद्ध समेत सशक्त ढंगले कलम चलाउन पत्रकारहरूलाई आग्रह गर्नुभयो। अनियमितताको विषयमा कुनै पार्टी वा नेताको मुख नहेरी त्यसको सशक्त भण्डाफोर गर्न र आफूले कुनै गल्ती गरेको भए पनि भण्डाफोर गर्न अर्थमन्त्री शर्माले आग्रह गर्नुभयो। सरकारले पहिलो पटक अति विपन्न परिवारहरूलाई मासिक 10,000 राहत दिने लगायतका लोकहितकारी निर्णय गरेको भन्दै अर्थमन्त्री शर्माले पत्रकारहरूको क्षमता अभिवृद्धि गर्न तालिम सञ्चालन गर्नको लागि आवश्यक परे सरकारको तर्फबाट सहयोग हुने विश्वास समेत दिलाउनुभयो। गत साता नेपाली शेयर बजारको परिसूचक नेप्से 5.5% घटेको छ। अघिल्लो साता 2848.84 बिन्दुमा बन्द भएको नेप्से गत साता 158.55 अंकले घटेर 2690.29 बिन्दुमा झरेको छ। नेप्सेसँगै गत साता बजारको कारोबार रकममा पनि कमी भएको छ। गत साता दैनिक औसतमा 227 कम्पनीहरूका 74,508 पटकको कारोबारमा 5 अर्ब 35 करोड़ रूपियाँ बराबरका 95 लाख किता शेयरहरू किनबेच भएका छन्। गत साता नेप्सेको कुल बजार पुँजीकरण पनि 5%ले घटेको छ। अघिल्लो साताको अन्तिम कारोबारको दिन 40 खर्ब 6 अर्ब रूपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण गत साता 2 खर्ब 22 अर्ब रूपियाँले घटेर 37 खर्ब 83 अर्ब रूपियाँमा झरेको छ। गत साता 13वटै उपसमूहका परिसूचकहरू पनि घटेका छन्। गत साता नेपाली बजारमा सुनको भाव 5 महिनापछि प्रति तोला 94,000 माथि पुगेको छ। कार्तिक 26 गते शुक्रबार सुन तोलामा 400 रूपियाँले बढेर छाप भएको सुन प्रति तोला 94,400 रूपियाँमा कारोबार भएको छ। यसअघि जेठ महिनामा सुन सही मूल्यमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत साता सुनको मूल्य लगातार तेस्रो दिन समेत वृद्धि भएको छ। गत साताभरमा सुन तोलामा 3,400 रूपियाँले वृद्धि भएको छ। ढाका कपडा र यसबाट बनेका वस्तुहरूको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले व्यवसायीहरूको राष्ट्रिय सम्मेलन तथा दोस्रो ढाका वस्तु प्रदर्शनी आगामी पुस पहिलो साता काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ केन्द्र र नेपाल ढाका कपडा उद्योगी व्यवसायी संघको संयुक्त आयोजनामा आगामी पुस 2 देखि 4 गतेसम्म प्रदर्शनी र सम्मेलन आयोजना गरेको नेपाल ढाका कपडा उद्योगी व्यवसायी संघले जनाएको छ। देशभर 5,000 भन्दा बढ़ी व्यवसायीहरू ढाका व्यवसायमा आबद्ध रहेको र 1 लाख भन्दा बढ़ीलाई रोजगारी सिर्जना गरेको ढाका व्यवसायको प्रवर्धन र गुणस्तर अभिवृद्धिका लागि आवश्यक रणनीति निर्माण गर्न प्रदर्शनी र सम्मेलन आयोजना गरेको संघका अध्यक्ष रमेश श्रेष्ठले जानकारी दिनुभयो।
भुवन आचार्य, अब खेल समाचार।
चौथो संस्करणको पाँच पोखरी विन्टर ट्रेल हाफ म्याराथनको उपाधि सोलुखुम्बुका सुमन कुलुङ राईले हात पारेका छन्। शनिबार सिन्धुपाल्चोकको पाँच पोखरी थाङफाल गाउँपालिकाको 4200 मिटर उचाइको पाँच पोखरीबाट 1600 मिटरमा रहेको रैथाने पोखरीसम्मको दूरी धावक कुलुङले निर्धारित 21.5 किलोमिटर दूरी 1 घण्टा 55 मिनट 52 सेकेण्डमा पूरा गर्दै उपाधि हात पार्न सफल भएका हुन्। उपाधिसँगै उनले नगद 50,000 प्राप्त गरेका छन्। त्यस्तै दोस्रो आर्मीका गोपाल तामाङले 2 घण्टा 29 सेकेण्डमा निर्धारित दूरी पार गर्दै दोस्रो स्थान हासिल गरेका थिए। तेस्रो स्थानमा श्रीकाश राईले 1 मिनट 40 सेकेण्डमा निर्धारित दूरी पार गर्दै दोस्रो स्थान हासिल गरेका थिए। महिलातर्फको खेलमा धादिङका रसिला तामाङले उपाधि हात पार्न सफल भइन्। निर्धारित दूरी उनले 2 घण्टा 44 मिनट 43 सेकेण्डमा पूरा गरी उपाधि हात पार्न सफल भएकी हुन्। उपाधिसँगै उनले नगद 50,000 पुरस्कार प्राप्त गरेकी छन्। सिन्धुपाल्चोकका नितु तामाङ दोस्रो र संगीता बुढा मगर तेस्रो भएका छन्। दक्षिण अमेरिकी छनौट अन्तर्गत शनिबार उरुग्वेलाई हराएर अर्जेन्टिना विश्वकप फुटबलमा चयनको नजिक पुगेको छ। खेलको 7औं मिनटमा भेटरान विंगर एन्जेल डी मारियाले गरेको गोल नै खेलका लागि निर्णायक हुन पुग्यो। उरुग्वेका स्ट्राइकर लुइस सुवारेजको प्रहार गोल पोस्टमा लागेर फर्किएको थियो। घुँडाको चोटका कारण उरुग्वे विरूद्ध मेस्सीले 15 मिनट मैदानमा खेले। दक्षिण अमेरिकी समूहबाट ब्राजिल चयन भइसकेको छ। दोस्रो स्थानमा रहेको अर्जेन्टिनाको 12 खेलबाट 28 अंक रहेको छ भने यस समूहबाट शीर्ष 4मा रहेका टीम सिधै विश्वकप खेल्न योग्य हुनेछन्। पाँचौं स्थानमा रहेको टीमले प्ले अफ खेल्नुपर्ने प्रावधान रहेको छ। त्यस्तै इंग्ल्याण्ड विश्वकप फुटबल प्रतियोगिता 2022मा हेरिकेनको ह्याट्रिकको सहयोगमा अल्बानियालाई 5-0 गोल अन्तरले हराएर चयन भएको छ। इंग्ल्याण्डका लागि हेरी मिगेर र जोर्डन हेन्डरसनले गोल गरेका थिए। विश्वकप छनौटमा स्विजरल्याण्डसँग 1-1 को बराबरीमा रोकिएपछि इटालीको पर्खाई लम्बिएको छ। खेलको 90औं मिनेटमा जर्ज होनले पेनाल्टीमा गोल गर्न नसक्दा इटाली जितबाट वञ्चित भएको छ।
गिरिशा उपाध्याय। संयुक्त अरब इमिरेट्स युएईमा जारी 2020 विश्वकप क्रिकेटको फाइनल खेल आज अस्ट्रेलिया र न्यूजील्याण्ड बीच हुँदैछ। खेल नेपाली समय अनुसार साँझ 7:45 मा शुरू हुँदैछ। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:24 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। सत्तारूढ़ नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आजदेखि शुरू हुँदै केन्द्रीय कार्य समितिका कार्यसूचीबारे पदाधिकारी बैठकमा छलफल। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनका लागि हिजो देशभरबाट प्रतिनिधि छनौट। भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी अन्तिम चरणमा। आफ्नै अस्पताल भएका शिक्षण संस्थाले मात्र नर्सिङको प्रमाणपत्र तह पठन पाठन गराउन पाउने र जलवायु परिवर्तनबाट हुने विषम परिस्थिति रोक्न सहमति गर्दै स्कटल्याण्डको ग्लासगोमा जलवायु सम्बन्धी राष्ट्रसंघीय सम्मेलन सम्पन्न। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।